सचेत हौँ, सजग रहौँ, सुरक्षित बनाऔँ। तयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG COVID-19 update. नमस्कार, क्यापिटल एफएम 92.4 मेगाहर्जमा हामीले यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेको यो समयको यो महामारीको बेलाको प्रस्तुतिको नाम हो CMG COVID-19 world report. म प्रस्तोता सुशील राउत यहाँहरूमाझ उपस्थित भइसकेको छु, प्राविधिक मित्र सनत रमेश अनि सुरेनको साथमा। र आजको CMG COVID-19 world रिपोर्टमा हामी अमेरिका, टेक्सास स्थित अमेरिकामा रहनुभएका हाम्रा क्यापिटल एफएमका निर्देशक हुनुहुन्छ ब्याकुल पाठक, वरिष्ठ पत्रकार हुनुहुन्छ। उहाँसँगको छलफल, उहाँसँगको कुराकानी हामी अगाडि बढाउनेछौँ भने त्यसपछि हामी साउथ कोरिया स्थित हाम्रा पूर्व सहकर्मी प्रकाश पोखरेलसँगको कुराकानीलाई पनि यहाँहरूमाझ ल्याउने कोसिस गर्नेछौँ र यता हामी साउदी अरेबियाको स्थितिको विषयमा पत्रकार सुरेश राज त्रिपाठीसँग छलफल गर्नेछौँ। प्रस्तुतिको पहिलो भागमा हामी, पहिलो अंशमा हामी आज CMG COVID-19 world रिपोर्टमा कुराकानी गर्दैछौँ ब्याकुल पाठकसँग। तर त्योभन्दा अगाडि ब्याकुलजीले हाल टेक्सासबाटै यहाँ नेपालको लागि एउटा न्युज पोर्टलका, nepalnews.com भन्ने न्युज पोर्टलका लागि एउटा लेख लेखेर पठाउनु भएको छ, जुन लेख म सबैभन्दा पहिले यहाँहरूमाझ प्रस्तुत गर्छु। त्यसपछि हामी अनि ब्याकुलजीसँगको सम्पर्कमा अगाडि बढ्नेछौँ। यो हप्ता सामाजिक सञ्जालमा कोरोना भाइरस सरी भाइरल भएका दुईवटा सामग्रीले अमेरिकाको नेपाली समाज केही दिन तरङ्गित हुन पुगेको छ। कोरोना कहरले छटपटिरहेकाहरूमा एक्कासी फैलिएका ती अप्रिय कुराले जो कसैलाई आहत पार्नु स्वाभाविक थियो। कोही त सामग्रीको सत्यता पत्ता लगाउन लागे भने कोही त्यसैलाई विश्वास गरेर अब झन के हुने भनेर आतंकित बन्न पुगे। भर्जिनियातिर बस्ने एकजना नेपालीले आफ्नो फेसबुक मार्फत एउटा भिडियो सेयर गरे। घरपतिले डेराबाट निकालेको, अहिले आफूसँग खाने एक गेडा चामल पनि नरहेको, अमेरिकाको बजारमा खाद्यान्नको अभाव भएको सनसनीपूर्ण कुरा उनले बोले। मसँग गाडी, घर, डलर छ, तर खाने एक गेडो चामल छैन। के गर्यो यो धन सम्पत्तिले? हाम्रा ऋषिमुनिले विनाशकालमा मानिस खान नपाएर मर्छ भनेका थिए, अहिले यस्तै भएको छ। उनको कुरा जनसाधारणको ध्यान तान्न लायक थियो। ब्याकुल पाठक अगाडि लेख्नुहुन्छ, उनको भिडियो अमेरिकामा रहेका नेपालीबाट भन्दा पनि नेपाल तथा अमेरिका बाहिर रहेका नेपालीबाट धमाधम सेयर हुन थाल्यो। लामो समयदेखि अमेरिका बसिरहेका, अमेरिकाको वस्तुस्थिति र यस देशको शक्ति, सामर्थ्य तथा परम्पराबारे जानकार वर्गमा त्यस भिडियोको कुनै प्रभाव परेन। तर भर्खर अमेरिका आएका र यहाँको वस्तुस्थिति बुझी नसकेका वर्ग आत्तिनु अनौठो थिएन। भर्जिनियामा चाहिँ त्यस किसिमको अवस्था सिर्जना भएको हो कि त भनेर बुझारत गर्न थालिएको पनि देखियो। तर भोलिपल्ट त्यस युवकका घरपतिबाट आएको अर्को भिडियो र विभिन्न माध्यमबाट सार्वजनिक भएका जानकारीबाट यथार्थ उजागर भइहाल्यो। अमेरिकाको 50वटै राज्यमा कोरोना भाइरस फैलिए पनि मानिसहरूले खानै नपाउने, बाहिर निस्कनै नपाउने अवस्था आजको मितिसम्म उत्पन्न भएको छैन। अत हामी यस्तै विषयमा उहाँसँग अझ थप कुराकानी गर्नेछौँ। यहाँ उहाँले धेरै महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण कुराहरू इङ्गित गर्न खोज्नुभएको छ आफ्नो यो लेख मार्फत। र ब्याकुलजीसँग हामी फोन सम्पर्क गर्दैछौँ र उहाँले यो लेखमा लेख्नु भएको कुरालाई मात्र नभइकन त्यहाँ भोगिरहेको कुरा अब उहाँको आवाजलाई नै यहाँहरूमाझ हामी जोड्ने कोसिस गरिरहेका छौँ। नमस्कार ब्याकुलजी,
हजुर नमस्कार।
के छ तपाईँको हालखबर?
म एकदम ठिक छ।
एउटा नेपाली गीत सुन्नुभएको होला हजुरले, तिमी टाढा म, तिमी यता म भएँ उता, ज्यान त टाढा छ भने जस्तो। अब क्यापिटल एफएमको एउटा संरक्षक, एउटा निर्देशक लेभलको व्यक्ति अहिले लामो समयदेखि अमेरिकामा आफ्नो घरायसी कारणले गर्दा उता बसिरहनु भएको छ। तर परिस्थिति हामीलाई अन्यल लाग्यो र हामी यहाँसँग सम्पर्कमा, प्रत्यक्ष सम्पर्कमा जोडिने कोसिस गऱ्यौँ।
हजुर, एकदम ठिक भन्नुभयो। मैले पनि त्यस्तै अनुभव गरेको छु। यहाँ एउटा परिवारको पारिवारिक कारणले यहाँ बस्नुपर्ने अवस्था भए पनि एफएम परिवार अनि अरू परिवार नेपालमा भएकोले चिन्ता मलाई पनि लागि नै रहेको छ।
हजुर हजुर हजुर। के छ दाइ त्यहाँको अवस्था? यो जुन अब मैले विगत केही दिन यता केही पत्रकार साथीहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्ने अवसर पाएको थिएँ। उहाँहरूले व्यक्त गर्नु भए अनुसार त्यति गाह्रो पनि होइन, त्यति सहज पनि छैन भन्ने किसिमका कुराहरू व्यक्त गरिरहनु भएको थियो। र हिजोसम्म मेरो त्यहाँ कुराकानी हुँदाखेरि 6 जना जति नेपालीहरू यसबाट पीडित भइसकेको भन्ने कुराहरू पनि आइरहेको थियो। के हो रियालिटी? हजुरले लेख्नुभएको लेखमा त निकै नै मार्मिक पक्षहरू पनि छन्, त्यहाँ भावनात्मक रूपमा, मानसिक रूपमा मान्छेहरू कतिको लेभलबाट त्रसित भएका छन् भन्ने कुराहरू पनि व्यक्त गर्नुभएको छ। अमेरिकामा देखिएको समस्या, भौतिक समस्या के कस्तो हुँदो रहेछ भन्ने किसिमको कुराहरू पनि उल्लेख गर्नुभएको छ। के छ रियालिटी, के हो?
अहिले हामी लाइभमै हो।
हजुर, हामी लाइभमै छौँ। यति बेला हामीलाई पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट र पश्चिममा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट र फेसबुकबाट पनि क्यापिटल एफएम 92.4 मेगाहर्जबाट यहाँले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ।
हजुर, कुरो के भने तपाईँले भन्नुभएको र मिडियामा के आएका कुराहरूमा के सत्यता छ, के असत्यता छ। यो बाहिरबाट सुनेको खबर, मिडियाबाट हेरेको खबर र यहाँ ग्राउन्ड रियालिटीमा जमिनमा देखिएको खबर फरक हुन्छ। त्यो अब हामीले पत्रकारिता गर्दाखेरि पनि हामी अथवा एउटा रिडरको रूपमा, अडियन्सको रूपमा मिडिया हेर्दाखेरि पनि र आफू नै स्थलको रूपमा सम्बन्धित ठाउँमा पुग्दाखेरि पनि त्यो अनुभव गरेकै कुरा हो। यो अमेरिकामा अहिले देखिएको समस्यालाई पनि त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ।
हजुर
तपाईँले भन्नुभयो जस्तै र समाचारमा आए जस्तै केही 4-5 जना नेपाली मूलका हाम्रा साथीहरू यो कोरोनाका कारण गुमाउनु परेको अवस्था सत्य हो।
हजुर हजुर हजुर
र बेलायतमा पनि त्यस्तो समाचार अहिले आएको छ। मेरो विचारमा त्यो दुई ठाउँबाट दुःखद समाचार हाम्रो नेपाली समुदायले भोग्नु परेको छ।
हजुर।
त्यो हुँदाहुँदै पनि आतङ्कित हुनुपर्ने, तर्सिनु पर्ने अवस्था चाहिँ यहाँ छैन।
के कारण यस्तो भयो? हजुर हजुर हजुर।
कुरो के हो भनेदेखि यो अमेरिका भन्ने देश नै यो विचित्रको देश हो। यहाँ आएपछि अझै बढी बुझिन्छ। यो उता बाहिरबाट त्यो के भन्छ डकुमेन्ट पढेर मिडियाबाट त्यही हेरेर थाहा पाएको भन्दा यहाँको ग्राउन्ड रियालिटी अर्कै छ।
हजुर
त्यो जुन केही मान्छेहरूले सामाजिक सञ्जालमा राखेका भिडियोहरू, गरेका अभिव्यक्तिहरू र मिडियामा आएका कुराहरू 100% सत्य छैन।
हजुर हजुर हजुर
त्यसमा केही असत्य कुराहरू पनि भएको मैले पाएको छु।
हजुर
त्यो कारणले पनि तपाईँले भन्नु जस्तै मैले हिजोको लेखमा केही सत्य कुरा उजागर गर्ने प्रयास गरेको थिएँ।
हजुर।
तपाईँले पनि त्यो पढ्नुभयो चाहिँ खुसी लाग्यो।
यो अमेरिकाको अस्पतालमा यहाँले लेख्नु पनि भएको छ, त्यहाँ बेड र भेन्टिलेटरको अभाव होला भन्ने हामीले अपेक्षा गरेका थिएनौँ, तर त्यो समस्या यहाँ पनि पर्दो रहेछ भन्ने जस्तो यहाँको लेखको अभिव्यक्ति मैले पाएको छु। के हो यसको रियालिटी?
त्यो यसो हो, यो यति धेरै, यति छोटो अवधिमा यति धेरै भेन्टिलेटर चाहिएला, यति धेरै भेन्टिलेटर चाहिने पर्ने कुनै रोग चाहिँ पृथ्वीमा एकाएक आउला भनेर कसैले कल्पना गरेको थिएन नि। चाहे जोसुकै विकसित देश होस्, चाहे अविकसित देश होस्, चाहे वैज्ञानिक होस्, चाहे सामान्य एउटा गाउँको किसान होस्, होइन, त्यो कसैको कल्पनाभन्दा बाहिरको कुरा थियो।
हजुर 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 हजुर।
कल्पना के चाहिँ कुराको हाम्रो त्यो मान्छेहरूले, वैज्ञानिकहरूले, विकसित देशका मान्छेहरूले गरेका थिए भनेदेखि अब दोस्रो विश्वयुद्धसम्म भइसक्यो, धेरै क्षति भइसक्यो, तेस्रो विश्वयुद्ध होला नहोला सम्भावना कम छ। अबको सङ्कट चाहिँ के हुनसक्छ भनेदेखि अरू कुनै विकसित ग्रहबाट त्यहाँका प्राणीहरूले पृथ्वीमा आक्रमण गरेको अवस्थामा कस्तो सङ्कट उत्पन्न होला, त्यो सङ्कटलाई मान्छेले कसरी पार गर्ला भन्ने खालको मात्रै कल्पना गरेका थिए र त्यसको तयारी मात्रै गरेका थिए।
हजुर हजुर
यस्तो खालको अदृश्य भाइरस, जस्तो अदृश्य शत्रु भन्ने कुरा आइरहेछ, त्यो अदृश्य भाइरसले यति ठुलो समस्या उत्पन्न गर्ला भनेर कसैले पनि नसोचेको अवस्थामा एकाएक यो समस्या आएको कारण यस्तो भएको हो।
हजुर।
यो पनि कुनै अनौठो चाहिँ मलाई लागेको छैन। किनभनेदेखि अमेरिका जस्तो विकसित देशले समेत केही गर्न सकेन भनेर विभिन्न तर्क अलिकति बुझेकै विद्वानहरूबाट पनि आएको जस्तो मलाई लागेको छ। यो चाहिँ के हो भनेदेखि यो चाहिँ यसलाई मलाई कुन ढङ्गले लिएको छु भनेदेखि त्यो यो बुझाइको कमी हो क्या।
हो हो हो। हजुर
जसमा चाहिँ विद्वान त्यो ठुलो धेरै किताब पढ्दैमा, पिएचडी गर्दैमा मात्रै मान्छे विद्वान हुने होइन जस्तो मलाई लाग्यो कि। कुरो के हो भनेदेखि यो त विकसित देश र अविकसित देशको एउटै क्याटेगोरी हो नि त। यो कोरोनाको लागि त अरू रोगको लागि होला, क्यान्सरको लागि होला, मुटुको लागि होला, जस्तो मुटु नै के भन्छ एउटाको मुटु झिकेर अर्कोको मुटुमा हाल्नेसम्म अपरेसन भइसक्यो होइन।
हजुर
अब विकसित देशमा नेपालमा हुन बाँकी छ होइन, नेपालमा किडनीको लिभरको सुरु भयो होइन।
हजुर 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 हजुर।
भने जस्तो दिमाग एउटाको दिमाग अर्कोमा दिमाग हाल्ने पनि केही पार्टहरू आयो होला होइन।
अह
हो त्यस्तो भने जस्तो यो रोग चाहिँ त्यो क्याटेगोरीसँग मिल्दैन, किन यो रोग चाहिँ अमेरिकाको अवस्था जस्तो छ नेपालको त्यस्तै हो।
अह। हजुर हजुर हजुर।
त्यो कारणले विकसित देश र अविकसित देश भन्ने कुरै छैन यसमा। त्यो ढङ्गले मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब एकातिर यो यहाँले यहाँ भनौँ न त्यहाँ भएको वस्तुस्थितिलाई देखेर नै यो जानकारी दिइरहनु भएको छ, जुन आफूले गर्नुभएको मूल्याङ्कन, सो मूल्याङ्कनको विषय नै हो यो।
हजुर
र मैले अहिले यहाँलाई भन्न खोजेको, सोध्न खोजेको विषय यता अमेरिकाले चाहिँ नि अमेरिका जस्तो साउथ कोरिया लगायत केही राष्ट्रहरूले जुन किसिमको बेलैमा चाहिँ नि जुन अपनाउनु पर्ने जोखिमबाट बच्नका लागि अथवा भइसकेपछि जोखिम न्यूनीकरण गर्नका लागि गर्नुपर्ने उपायहरू जुन किसिमका अवलम्बन गरे, अमेरिकाले बेलैमा अवलम्बन नगरेको हो?
यसो त्यो पनि कुरो के हो भनेदेखि
हजुर।
यो अमेरिका त्यो यसो हो कि यो हरेक देशको फरक फरक नीति नियम हुन्छ, फरक फरक त्यसको सामाजिक अवस्था हुन्छ, राजनीतिक अवस्था हुन्छ, त्यो अनुसार उसले नीति चाहिँ अख्तियार गर्छ। जस्तो साउथ कोरिया अलग हो, उत्तर कोरिया नर्थ कोरिया अलग हो, जापान अलग हो, स्पेन अलग हो, अर्को इटली अलग हो होइन। त्यो हरेक देश अलग अलग
हजुर, तर मानवाधिकारको बेसमा त यी राष्ट्रहरू निकै नै उन्नत मानिन्छन् नि।
मानिस हो त।
हजुर
त्यो कारणले पनि केही न केही फरक छ नि त। हरेक देशको संविधान फरक छ, त्यहाँको व्यवस्था फरक छ, मान्छे फरक छन् भने जस्तै यो कुनै सङ्कट आयो, कुनै रोग आयो भने त्यो सङ्कटलाई पार लगाउने उनीहरूको नीति पनि अलग अलगले नै अख्तियार गर्छन् होइन।
हजुर हजुर
त्यस्तै यो एउटा अमेरिका राष्ट्रपति अहिले हरेक दिन चाहिँ पत्रकार सम्मेलन गरिरहनु भएको छ। अनि त्यही पत्रकार सम्मेलन मार्फत पनि अमेरिका केही नीतिहरू चाहिँ मैले बुझ्ने अवसर पाएको छु। त्यो मैले हरेक दिनै वाच गर्छु।
हजुर हजुर हजुर
त्यसमा चाहिँ एउटा कुरो उहाँले के भन्नुभएको छ भने अमेरिका चाहिँ यो बन्द गर्नको लागि डिजाइन गरेको देशै होइन भनेर भन्ने गर्नुभएको छ। प्रायः हरेक दिन जसो नै यो कुरा दोहोऱ्याइरहनु भएको छ उहाँले।
हजुर हजुर हजुर
पत्रकारहरूले किन लकडाउन नगरेको, किन सुरुमा नगरेको भन्दाखेरि चाहिँ त्यो कुरा छ।
आहा
यो चाहिँ यसको आत्मा नै तपाईँको स्वतन्त्रता र पुँजीवाद हो कि।
हजुर हजुर हजुर
पुँजीवाद र स्वतन्त्रतै चाहिँ गुम्ने कुराको चाहिँ उसले कल्पना गरेको छैन अमेरिकाले। त्यो कारणले स्वतन्त्रता र यो पुँजीवादको विरुद्ध ऊ जान सक्दैन। त्यो कारणले लकडाउन गरेन, अब पनि नगर्ने नीति जस्तो देख्छु मैले होइन।
हजुर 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 आहा
सुरुमा पनि गरेन, अहिले पनि मेरो विचारमा गर्दैन होला।
हजुर
त्यो कारणले उसले समस्याको समाधान गर्ने उसको आफ्नै नीति छ, त्यो कारण त्यो नगरेको होला।
हजुर हजुर
मेरो विचार लकडाउन गर्दैमा यो चाहिँ रोग नफैलिने र लकडाउन गर्दैमा निमित्यान्न हुने चाहिँ अहिलेसम्मको यो त्यो जुन अनुभव छ नि हाम्रो विभिन्न देशमा भएको गतिविधिले मूल्याङ्कन गर्ने त हो नि, त्यो हिसाबले त्यो देखेको छ।
हजुर हो हो हजुर
मलाई यो सन्दर्भमा नेपालको सन्दर्भमा मलाई के भन्नु मन लाग्छ भनेदेखि अहिले झन्डै एक महिना हुन लाग्यो जस्तो लाग्छ मलाई होइन यो लकडाउन गरेको
हजुर हजुर
हो। यति कडा रूपमा यति लामो समयसम्म गर्नु पर्ला जस्तो मलाई लाग्दैन। यसलाई विभिन्न आवाज पनि उठेर मैले देखाएको छु, यस्तो गर्न हुँदैन जस्तो मलाई लाग्छ कि। किन यो नेपाल पनि अलग्गै देश हो नि त। जस्तो अमेरिकाले खुला नीति लियो, लकडाउन गर्न हुन्न भन्ने नीति लियो होइन। उत्तर कोरियाको त कुरै भएन, पुरै देशै पहिलेदेखि लकडाउन नै छ होइन। इटलीले, स्पेनले लकडाउन गरिरहेछ होइन। अब फ्रान्सले अब फेरि एक महिना थप्यो भने जस्तै अब नेपालले के गर्ने त? अरूभन्दा एकदम फरकै छ नि त नेपाल त।
हजुर
किनभने यो भूगोल पनि एकदमै फरक छ, यहाँको संस्कृति पनि हाम्रो फरक छ, व्यवस्था पनि फरक छ। त्यो कारण अरूभन्दा फरक नीति लिनुपर्ने ठाउँमा अरू देशले कस्तो नीति लिन्छ त्यही अनुसार फलो गरिरहेको छ। इन्डियाले के गर्छ अनि हामी गर्ने भनेर हेरिरहेको छ, फ्रान्सले के गर्छ, अब के चिनले के गर्छ, अमेरिकाले के गर्छ भनेर हामी नीति लिने हो त।
हजुर। अहिले मलाई प्राप्त जानकारी अनुसार, हजुर ब्याकुलजी, अहिले मैले प्राप्त जानकारी अनुसार, हाम्रो समाचार शाखाले दिएको जानकारी अनुसार यति बेला भारतका प्रधानमन्त्री मोदीले आफ्नो क्याबिनेट बैठक अब सुरु गर्न लागिरहेका छन् र त्यस्तो बैठकपछि तुरुन्तै नेपालमा पनि क्याबिनेट बैठक सुरु हुँदैछ भन्ने सुनिरहेको छु मैले।
त्यो होइन, एकदमै गलत काम भइरहेछ हो। जो हामी पहिला बच्चा बेलामा सुन्थ्यौँ नि, चिनमा पानी पर्दा नेपालमा छाता ओढ्ने, अनि फेरि भारतमा घाम लाग्दा नेपालमा छाता ओढ्ने भनेर सुन्थ्यौँ नि।
हजुर हजुर अँ
त्यस्तो नै ठिक छैन। कहिले पनि जुनसुकै व्यवस्था अहिले अब हाम्रो जीवनकालमै 3-4वटा व्यवस्था परिवर्तन भइसक्यो, तर त्यो के भन्छ मानसिकता परिवर्तन भएन कि सत्तामा बस्नेहरूको राज्य सत्ता सञ्चालन गर्नेहरूको मानसिकता कुनै पनि परिवर्तन भएन। त्यो कारणले हामी व्यक्ति परिवर्तन भएको छ, व्यवस्था कुनै पनि परिवर्तन भएको छैन जस्तो मलाई लागिरहेको छ।
हजुर
त्यो नेपाल भने कस्तो छ भनेदेखि यो देश चाहिँ कुन यो स्वदेशमा उत्पन्न भएको कुनै भित्र उत्पन्न भएको रोग होइन नि, यो बाहिरबाट आएको आयातित रोग होइन यो।
होइन हजुर हजुर हजुर
जस्तो इन्डियाको नाका, चिनको नाका बन्द गर्ने, तपाईँको अन्तर्राष्ट्रिय उडानबाट आएका व्यक्तिहरूलाई चेक गरेर निश्चित जस्तो 2 हप्ताको लागि यसको यो भाइरसको आयोजन 2 हप्ता भनेको छ होइन, 2 हप्ता निश्चित क्वारेन्टाइनमा राखेर आफ्नो घरमा जान दिने।
हजुर हजुर
त्यो गऱ्यो भनेदेखि त लोकल सानो सानो बजारहरू खोल्न कुनै समस्या छैन नि।
हजुर
जस्तो रोल्पा बन्द गर्नु के औचित्य छ अहिले?
हजुर हजुर
तपाईँ रोल्पाको लिवाङमा त तपाईँको इन्डियाबाट पनि जाने सम्भावना, मान्छे पुग्ने सम्भावना कमै छ। पहिले रोकेको भए त सम्भावना कुनै पनि थिएन। अब अहिलेसम्म देखिया छैन भनेपछि त्यहाँ छैन भन्ने बुझ्नु पऱ्यो नि।
पर्यो पर्यो।
अब चाहिँ बाहिरको जाने मान्छे रोकेर रोल्पालाई खोल्नु, उदाहरणको लागि रोल्पा खोल्न के गाह्रो छ? विभिन्न ठाउँ ठाउँमा जहाँ छैन त्यो ठाउँमा त खोल्दा हुन्छ नि। जस्तो कि अब विभिन्न पेसा गर्ने मान्छेहरूलाई पनि जान दिन हुन्छ।
हजुर हजुर हजुर
जस्तो कि अब कृषि कर्म गर्ने, गाउँ गाउँमा कृषि कर्म गर्ने मान्छेहरूलाई किन बन्द गर्नु पर्यो? अब हेर्नुहोस् न, अहिले यो अब एउटा रिपोर्ट भर्खरै मैले अहिले पढ्दैछु, तपाईँलाई फोन गर्नुभन्दा अगाडि, त्यो रिपोर्टमा के आएछ भनेदेखि अहिले पुरै जति जनसङ्ख्या छ नेपालमा त्यो जनसङ्ख्यामा अहिले चाहिँ सबै खुला गर्दाखेरि कोरोना फैल्यो भनेदेखि 20,000 मान्छे मर्ने सम्भावना छ अरे अरू देशको उदाहरण हेर्दाखेरि भने।
हजुर हजुर। हजुर हजुर।
अब 3 महिना यो नाका के भन्छ यो लकडाउन जारी गर्ने हो भने 20 लाख मान्छे मर्ने सम्भावना छ अरे, खान नपाए, भोकमरी लागेर।
हजुर।
अहिलेको अवस्था के भनेदेखि बाली भित्र्याउने र लगाउने अहिले बेला मैले त कृषि सम्बन्धी त्यति याद छैन, अहिले के के बाली लगाउने बेला भएको छ
अब अहिले बाली यो गहुँहरू काट्ने बेला सुरु भइरहेछ। अब धानको लागि ब्याडहरू तयार गर्ने बेला भएको छ, किनकि अब एक डेढ महिनापछि हामी चाहिँ नि धान रोपाइँतिर लाग्नुपर्ने स्थिति छ चामल उत्पादनका लागि, होइन?
हो।
अब कृषि सिजन सुरु भइसकेको छ, मकै छर्ने, धान रोप्ने।
यो बेलामा तपाईँको यो अहिले चाहिँ त्यो किसानहरूलाई रोक्ने हो भने अब 3 महिनापछि अब अर्को 6 महिनापछिको अवस्था के हुन्छ त्यो मूल्याङ्कनै नगरिकन अरूको आँखा अरूको हेरेर देखासिकी गरेर नेपालमा निर्णय चाहिँ लाद्ने होइन नि।
हजुर। हजुर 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 हजुर।
त्यो मेरो विचारमा चाहिँ अब अनि त्यो मैले अर्को यहाँ अमेरिकामा भएका र अरू विदेशमा भएका साथीहरूसँग मसँग कुराकानी भइरहन्छ अहिले यो फुर्सदको बेलामा,
हजुर।
र यो कुन कुन देशमा कहाँ कहाँ भएका साथीहरूको अवस्था के छ भनेर जानकारी लिने अवस्थामा पनि उहाँहरूबाट के आएको छ भनेदेखि अब 1 महिना भइसक्यो त्यो सबै अन्तर्राष्ट्रिय उडानहरू लोकल उडान पनि सबै बन्द गरिरहेको छ होइन।
हजुर
होला त्यो नेपालमा बसेका मान्छेहरूलाई रोग सर्ला भनेर अथवा रोगको चाहिँ फैलावट रोक्नको लागि यो गर्यो सुरुको चरणमा ठिक छ।
हजुर।
त कति यति लामो समयसम्म रोकिरहनु त कुनै पनि हालतमा औचित्य छैन नि।
छैन।
जस्तो एकदमै इमर्जेन्सी हुन्छ नि त कतिपय मान्छेलाई, कतिपय मान्छेको आफन्तको डेथ भएको होला, कसैको विदेशमा गएको छ त भिसा सकिएको अवस्था छ, लगायतका विभिन्न इमर्जेन्सी कारणहरूले स्वदेश आउनुपर्ने अवस्था छ, कोही विदेशमा आउनुपर्ने अवस्था छ।
हजुर हजुर हजुर
त्यतिका मान्छेलाई अनिश्चित कालसम्मको लागि यसरी रोक्न आवश्यक थिएन।
हजुर
त्यो कुनै निश्चित उपाय अपनाएर आउन जान दिने अवस्था एउटा सिर्जना गर्नुपर्छ नि। त्यो कुनै नभएकोले मैले त विदेशमा भएका व्यक्तिहरू पनि आकर्षित पाइरहेको छु।
हजुर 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 हजुर। होइन, त्यो तपाईँले जुन किसिमबाट जुन मूल्याङ्कन गर्नुभएको छ, जुन किसिमको अब्जर्भेसन गर्नुभएको छ, जुन किसिमको पक्कै पनि यो एउटा दृष्टिकोणबाट निकै नै महत्त्वपूर्ण पक्ष हो। र अब हामीसँग मलाई लाग्छ हाम्रो सरकारसँग अन्य केही पनि उपाय नहुँदाखेरि जनतालाई आश्वस्त गर्नका लागि एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट रोक्न खोजेको हो उसले, तर त्यो मुभमेन्ट वास्तवमा गाउँठाउँमा चाहिँ रोकिएको जस्तो मलाई लाग्दैन। यही सहरी इलाकाहरूमा जहाँ चाहिँ प्रहरी प्रशासनको अथवा सुरक्षा निकायको बाक्लो उपस्थिति छ त्यहाँ चाहिँ केही हदसम्म लकडाउन होला, तर गाउँ गाउँमा अब म आफै पनि यो काठको एउटा अब अहिले त अब नगरपालिका भयो, सिरुटारमा बस्छु, त्यो गाउँमा आफ्नो नियमित खेतीपातीको क्रियाकलापहरू जारी नै छ, होइन? त्यहाँ चाहिँ एक आपसमा चाहिँ भेटघाट जारी नै छ, तर त्यो एक आपसको भेटघाट चाहिँ नियन्त्रण गर्नुपर्ने छ, जनचेतनाको कमी पनि होला। र अहिले अब हामीसँग हजुरले यो जाँदा जाँदै हामीसँग अहिले तपाईँ पछाडिबाट कोरिया अनि साउदी अरेबियाका साथीहरू पनि त्यहाँको विषयमा हामीलाई जानकारी दिनका लागि तयार भएर बसिरहनु भएको छ। यहाँ छोटो मिठो नेपालीहरूलाई सन्देश के दिनुहुन्छ? नयाँ वर्ष पनि हिजोबाट लागिसकेको छ, अब आज हामी 2 गतेको दिन छौँ, के छ तपाईँको सन्देश? यो अझ कोरोना सन्देश भनौँ न म।
हजुर, यो मैले त यो लकडाउन विभिन्न बन्दाबन्दी भन्ने शब्द आइरहेछ। मैले त हिजोबाट त्यो लेखमा पहिलोचोटि युज गरेँ, यसलाई कोरोना कर्फ्यू भन्न उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर हजुर।
यो कोरोना कर्फ्यूमा पिल्सिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्र सबैलाई म के भन्न चाहन्छु भनेदेखि यो त्यति जुन यो रोग त आफैमा एउटा जटिल रोग नै हो, त्यति कमजोर रोगलाई यो त्यो उपेक्षा गर्न मिल्ने खालको रोग त होइन।
हजुर। होइन।
त्यो हुँदाहुँदै पनि यो सरकारको नीति र जुन विभिन्न अफवाह फैलाएको कारणले यो रोगलाई ठुलो रूपमा आतङ्कित बनाइरहेछ, त्यसो आतङ्कित हुनुपर्ने अवस्था होइन।
हजुर
मेरो विचारमा नेपालमा त्यति ठुलो रूप पनि लिएला जस्तो मलाई लाग्दैन।
हजुर
जस्तै त्यो सबभन्दा पहिला इपिसेन्टर चिन थियो, चिनबाट फैले पनि चिनको छिमेकी राष्ट्र रुसमा यो रोग गएन, होइन, उत्तर कोरियामा जाँदै गएन, दक्षिण कोरियामा पनि गएन।
हजुर हजुर
त्यो कारण छिमेकी हुँदैमा आइहाल्ने पनि होइन, होइन। यो सुरुकै फेजमा अलिकति जुन त्यो प्रिकसन अप्नाइयो त्यसो कारण कन्ट्रोलमा आएको छ।
हजुर
अब चाहिँ यो नाकामा आउने व्यक्तिहरूलाई चाहिँ त्यो 2 हप्ताको क्वारेन्टाइनमा राखेर आवत जावत फ्री गर्दाखेरि पनि मेरो विचारमा यो रोग फैलिने सम्भावना मैले देखेको छैन।
हजुर
त्यो कारणले आत्तिन पर्ने र यो आतङ्कित हुनुपर्ने अवस्था चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर
र सबैजना हाँसी खुसी यो वर्ष चाहिँ रमाउनमा आग्रह गर्छु। मेरो विचारमा 1-2 महिनामा यो समाधान पनि, यो रोग विश्वबाटै समाधान पनि हुन्छ कि जस्तो पनि मलाई आशा चाहिँ लागेको छ।
सबै सबै शान्त हुन्छ परिस्थिति। हजुर
कुनै भ्याक्सिन अथवा कुनै यसको औषधि उपचारको एक्ज्याक्ट फर्मुला पनि यो वैज्ञानिकहरूले आविष्कार गरिसक्छन् होला जस्तो मलाई लाग्छ।
सही सही ब्याकुलजी, यहाँको यो समय, यहाँको यो मूल्यवान अभिव्यक्ति अनि त्यहाँ जानकारीका लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ हामी।
हुन्छ सुशीलजी, एकदम तपाईँलाई पनि धन्यवाद, एकदम खुसी लाग्यो। त राष्ट्रमा विभिन्न सङ्कट पर्दाखेरि, यस्तो कुनै ठुल्ठुलो घटना हुँदाखेरि तपाईँको सक्रियता, यो सक्रिय पत्रकारिता ले यो देश दुनियाँलाई बिउजाउने काम तपाईँले गर्दै आउनु भएको छ।
हजुर
यो अहिले कोरोना सङ्कटमा पनि तपाईँले रातो दिन खटेर यो गरिरहनु भएको छ। मैले यताबाट यहाँ बसेर मैले वाच गरिरहनु भएको छु। यो तपाईँको अभियान, यो तपाईँको सक्रियता झनै बढ्दै जाओस्।
हजुर
तपाईँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् त, धन्यवाद छ दाजु हजुरलाई। श्रोता, यहाँले सुनिहाल्नुभयो, ब्याकुल पाठकसँगको यो प्रत्यक्ष संवाद रहेको थियो। अमेरिकाको टेक्सासमा हुनुहुन्छ उहाँ यति बेला। त्यहाँको वस्तुस्थिति अनि त्यहाँ नेपालीहरूको अवस्था के कस्तो रहेको छ र नेपालमा अहिले अवलम्बन गरिएको यो लकडाउन भनेको के हो र यसले कस्तो किसिमको आगामी असरहरू सृजना गर्न सक्छ, 20,000 मान्छे मर्ने ठाउँमा 20 लाखले कुन किसिमको दुःख पाउन सक्छ भन्ने किसिमको मार्मिक जानकारी पनि दिनुभयो हामीलाई। यसका लागि उहाँलाई हार्दिक धन्यवाद छ।